नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म रिमशा सिलाकार। सुरुमा शीर्ष समाचार। राष्ट्रिय सभा निर्वाचन शान्तिपूर्ण तवरले सम्पन्न, 95.68% मत खस्यो। 31 प्रदेशसभा सदस्य र 56 स्थानीय तह प्रमुख उपप्रमुखले हालेनन् भोट। चुनावलाई लक्षित गर्दै संयुक्त सञ्चालन केन्द्र स्थापना, निर्वाचनलाई भयरहित बनाउने लक्ष्य, चारवटै सुरक्षा निकाय खट्ने रणनीति। अम्लेखगञ्ज, चितवन र सिलगढी झापा पाइपलाइन अघि बढ्दै 15 अर्बभन्दा बढी लगानी, ढुवानी खर्च घट्ने र दीर्घकालीन ऊर्जा सुरक्षा हुने अपेक्षा। अमेरिका क्यानाडा बीच व्यापार युद्धको संकेत, चीनसँगको व्यापार सम्झौतामा ट्रम्पको आपत्ति, 100% आयात शुल्क लगाउने चेतावनी। र कराते स्टार एरिकाको अर्को ऐतिहासिक सफलता, अन्तर्राष्ट्रिय कराते वन प्रिमियर लिगको फाइनलमा स्वर्ण पदकका लागि कजाकिस्तानकी सोफियासँग भिडन्त। स्पेस समाचार सुरु गरौं राष्ट्रिय सभा निर्वाचनमा 95.68% मतदान सम्बन्धी प्रसंगबाट। राष्ट्रिय सभा निर्वाचनमा 95.68% मत खसेको छ। जनताले निर्वाचित गराएका जनप्रतिनिधिले मतदान गरेर राष्ट्रिय सभा सदस्य निर्वाचित गराउने संवैधानिक व्यवस्थामा जनप्रतिनिधिले नै मतदानमा सरिक भएका छैनन्। त्यसमा स्थानीय तहका प्रमुख उपप्रमुख मात्र होइन, प्रदेशसभा सदस्य पनि अनुपस्थित भएका छन्। यो निर्वाचनमा 529 प्रदेशसभा सदस्यले मतदान गर्न पाउने भए पनि मत 498 खसेको छ। 31 जनाले मतदान गरेनन्। त्यस्तै पालिकाका प्रमुख उपप्रमुख 1482 जनाले मत हाल्न पाउने व्यवस्था भए पनि 1426 मत खसेको छ। 56 जनाले मतदान गरेका छैनन्। यसरी 2011 जना मतदाता भएको निर्वाचनमा 1924 मत खसेको छ। यसरी यो निर्वाचनमा 87 मत नखसेको आयोगले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा 4 जना अनुपस्थित रहे, जसमा नेपाली कांग्रेसका प्रदेशसभा सदस्य प्रकाश देउवा, राप्रपाका प्रदेशसभा सदस्य खेमा विष्टले भोट हालेनन्। त्यस्तै धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल र जोशीपुर गाउँपालिका उपाध्यक्ष रेखा कठरिया मतदानमा उपस्थित भएनन्। यता कर्णालीमा राप्रपाका सांसद सन्तोषी शाहीले मतदान गरेनन्। बाँकी स्थानीय तहका 6 जना प्रतिनिधिले मतदान नगरेको निर्वाचन आयोगले जनाएको छ। लुम्बिनी प्रदेशमा 5 प्रदेश सभा सदस्यले मतदान गरेका छैनन्। स्थानीय तहका प्रमुख र उपप्रमुख सबैभन्दा बढी 91 जना मतदानमा सहभागी नभएको आयोगले जनाएको छ। बागमती प्रदेशमा सबैभन्दा बढी 15 जना प्रदेश सभा सदस्यले मतदान गरेनन्। त्यस्तै स्थानीय तहका 5 उपप्रमुख प्रमुख निर्वाचन प्रक्रियामा सहभागी भएका छैनन्। गण्डकी प्रदेशमा 2 जना प्रदेशसभा सदस्य निर्वाचन प्रक्रियामा अनुपस्थित रहे। स्थानीय तहका 3 जना जनप्रतिनिधिले मतदान नगरेको आयोगले जनाएको छ। यता मध्य प्रदेशमा 1 जना प्रदेशसभा सदस्यले मतदान गरेनन् भने 20 जना स्थानीय तहका प्रमुख तथा उपप्रमुख उपस्थित नभएको आयोगले जनाएको छ। कोशी प्रदेशमा 5 प्रदेशसभा सदस्य राष्ट्रिय सभा निर्वाचनमा सहभागी भएनन् भने 10 जना स्थानीय तहका प्रमुख तथा उपप्रमुख अनुपस्थित देखिएको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आइतबार आयोगको कार्यालयमा एक कार्यक्रमका बीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केन्द्रको शुभारम्भ गरेका हुन्। केन्द्रको शुभारम्भ गर्दै उनले निर्वाचनका क्रममा कुनै पनि निर्वाचन क्षेत्रमा देखिन सक्ने समस्या तत्काल पहिचान गरी समाधान गर्ने गरी सक्रिय रूपमा काम गर्ने उद्देश्यले केन्द्रको स्थापना गरिएको बताए। उनका अनुसार निर्वाचन क्षेत्रमा खटिएका निर्वाचन अधिकारी र सुरक्षाकर्मीले समस्या नआउने सुनिश्चितताका लागि निरन्तर निगरानी गर्दा गर्दै पनि स्थानीय स्तरमै समाधान हुन नसक्ने समस्या आएमा संयुक्त निर्वाचन सञ्चालन केन्द्रले सबै पक्षसँग समन्वय र सहकार्य गरी समस्याको समाधान गर्नेछ।
समाधान गर्नुहुन्छ। यदि त्यहाँबाट समाधान गर्न सकिने प्रकृतिको कुनै इस्युहरू आए भने, समाधान गर्न नसकिने प्रकृतिको इस्युहरू आयो भने यो जेइओसीले तुरुन्तै समाधान गर्छ र जेइओसीकोबाट कुनै त्यस्तो मतलब आयोगबाट निर्णय गरेर समस्या समाधान गर्नुपर्ने विषय भयो भने तुरुन्तै आयोगलाई सूचना दिन्छ र त्यही सूचनाको आधारमा त्यहाँको भएको वस्तुस्थितिलाई बुझेर समस्या समाधान गर्न आयोगले निर्णय गर्छ।
केन्द्रमार्फत निर्वाचन अवधिभर उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको मूल्याङ्कन, जनशक्ति तथा स्रोत साधनको परिचालन, सूचनाको आदान प्रदान र समन्वयात्मक निर्णय प्रक्रिया सञ्चालन गर्ने उनको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबारे पार्टीका उम्मेद्वारहरूसँग रणनीतिक छलफल गरेका छन्। आफ्नो निर्वाचन क्षेत्रबाट काठमाडौँ फर्किएका नेता शाहले आइतबार चुनावी रणनीतिबारे उपत्यकाभित्रका पार्टीका उम्मेद्वारसँग छलफल गरेका हुन्। नेता शाहले उम्मेद्वारहरूसँग चुनावी अभियानबारे ब्रिफिङ लिएको भेटमा संलग्न नेताहरूको भनाइ छ। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ललितपुर 3 की उम्मेद्वार समेत रहेका नेत्रे तोसीमा कार्कीले भेटमा चुनावी अभियानबारे नेता शाहले जानकारी लिएका हुन्। उनले भेटमा चुनावी रणनीतिबारे समेत छलफल भएको उल्लेख गरेका छन्।
अवस्था छ। एउटा त उहाँले अपडेट लिनुभएको हो, अर्को चाहिँ चुनावी रणनीतिको बारेमा थोरै छलफल भयो। अनि उहाँले स्पष्ट रूपले भन्नुभएको छ, सरकार हाम्रो बन्दैछ, यहाँहरू ढुक्क भएर मैदानमा जानुस्, जनताको घर घरमा जानुस्, समस्या सुन्नुहोस् र उहाँहरूले जे जे गुनासो गर्नुभएको छ त्यो गुनासो सबै हामी समाधान गर्न सक्छौँ, किनभने सरकार हाम्रो बहुमतको सरकार बन्दैछ, चाबी हाम्रो हातमा आउँदैछ, ढुक्क भएर गर्नुहोस् भन्नुभएको छ।
पार्टीकी नेत्री रन्जु दर्शनाले चुनावी रणनीतिबारे छलफल भएको जानकारी दिएकी छन्।
रहनु भएको छ र मताधिकार प्रयोग गरेर अब चाहिँ पछाडि फर्किने होइन, अगाडि बढ्ने, नेपाल पनि अगाडि बढ्ने भन्ने निर्णय लिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but, यही नै हो सन्देश।
रासपा नेता तथा काठमाडौँ 3 का उम्मेद्वार राजनाथ पाण्डेले निर्वाचन क्षेत्रमा भइरहेको गतिविधिबारे जानकारी गराउन नेता शाहसँग भेट भएको प्रश्न पारे। उनले भेटमा चुनावी रणनीतिबारे छलफल भएको उल्लेख गरेका छन्।
हाम्रो चाहिँ काठमाडौँ चाहिँ क्षेत्र नम्बर 3 को अहिलेको अवस्था के छ, के के भइरहेछ भन्ने विषयमा चाहिँ रिपोर्टिङको लागि म आएको थिएँ र हाम्रो क्षेत्रमा एकदम सौहार्दपूर्ण तरिकाले हामी जनताको घर दैलोमा गएका छौँ। प्रत्येक काठमाडौँ महानगरपालिका अन्तर्गतको 6 नम्बर वडा र कागेश्वरी मनोहराको 1, 2, 3 र गोकर्णेश्वर नगरपालिकाको 9 वडा काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ क्षेत्र हो। त्यो ठाउँमा हामी प्रत्येक दिन जनता घरमा गएका छौँ।
आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेता शाहले झापा 5बाट आफ्नो उम्मेदवारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले वनजंगल छेउका गाउँलाई स्थानान्तरण गर्नुपर्ने बताएका छन्। आइतबार कार्यकर्ताहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। शाहले नेपाल सरकारको नीति जंगलको छेउछाउमा बसिरहेको गाउँलाई स्थानान्तरण गर्ने हुनुपर्ने धारणा राखेका छन्। उनले उनीहरूको जति जग्गा छ त्यति नै जग्गा अन्य स्थानमा दिएर स्थानान्तरणको नीति लिनु उचित हुने बताएका छन्।
छेउछाउमा बसिरहेको गाउँलाई चाहिँ नेपाल सरकारको नीति त्यस्तो हुनुपर्छ। जङ्गलको छेउछाउमा बसिरहेकोलाई चाहिँ उहाँहरूलाई स्थानान्तरण गराउने हो क्या। उहाँहरूको जति जग्गा छ, उहाँहरूको 5 आना जग्गा छ, 1 रोपनी जग्गा छ, त्यही हिसाबले चाहिँ स्थानान्तरण गराएर सरकारले अर्को ठाउँ चाहिँ राखिदिनु पर्यो क्या। त्यो तपाईँले चाहिँ त्यहाँ के भनिराख्नु भएको छ? त्यो तपाईँको चाहिँ नीति उहाँ भन्दाखेरि एजेन्डामा चाहिँ के हुनु पर्यो भन्दाखेरि मान्छेलाई चाहिँ जङ्गलसँगै राखिदिनु भएन क्या।
उनले मानिसलाई जंगल नजिक राख्न नहुने जिकिर गरेका छन्। बालेन शाहको राजनैतिक शैलीको तुलना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भइरहेको छ। नारा, ब्रान्डिङ, सामाजिक सञ्जालको आक्रामक प्रयोग, सेलिब्रेटी समर्थन र राष्ट्रवादी छविका कारण बालेनले मोदी स्टाइल अपनाएको दावी समर्थकहरूले गरिरहेका छन्। आलोचकहरू भने यसलाई मौलिकता भन्दा बढी नक्कल राजनीतिका रूपमा हेर्छन्। यसै सन्दर्भमा प्रश्न उठेको छ, मोदीको उदय कसरी भयो, उनका नारा र ब्रान्डिङ कस्ता थिए र अहिले बालेनसँग तुलना किन र कसरी सम्भव छ? हेरौँ यो रिपोर्ट।
बालेन शाहको राजनीतिक शैलीको तुलना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भइरहेको छ। नारा, ब्रान्डिङ, सामाजिक सञ्जालको आक्रामक प्रयोग, सेलिब्रेटी समर्थन र राष्ट्रवादी छविका कारण बालेनले मोदी स्टाइल अपनाएको दाबी समर्थकहरूले गरिरहेका छन्। आलोचकहरू भने यसलाई मौलिकता भन्दा बढी नक्कल राजनीतिका रूपमा हेर्छन्। यसै सन्दर्भमा प्रश्न उठेको छ, मोदीको उदय कसरी भयो, उनका नारा र ब्रान्डिङ कस्ता थिए र अहिले बालेनसँग तुलना किन र कसरी सम्भव छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राष्ट्रिय राजनीतिमा उदय सन् 2014 को भारतीय आम निर्वाचनसँगै निर्णायक रूपमा देखियो। गुजरातको मुख्यमन्त्रीका रूपमा 12 वर्षे कार्यकाल बिताइसकेका मोदी विकास, प्रशासनिक दृढता र डेलिभरीको छविसहित केन्द्रको राजनीतिमा आए। त्यतिबेला भारतमा भ्रष्टाचार विरुद्धको जनआक्रोश, नीतिगत जटिलता र नेतृत्वप्रतिको असन्तुष्टि व्यापक थियो। मोदीले यही असन्तुष्टिलाई अवसरमा बदले। स्वच्छ प्रशासन, तीव्र विकास र शक्तिशाली नेतृत्वको कथा बनाए। मोदीको अभियानको प्रमुख शक्ति नारा र सन्देश थियो। सबका साथ सबका विकास, अच्छे दिन आने वाले है, मेकअप इन्डिया जस्ता नारा सरल, सम्झन सजिला र भावनात्मक थिए। यी नाराले विकास र समावेशिताको सन्देश दियो भने राष्ट्रिय गौरव र आत्मनिर्भरताको भाव पनि जगायो। पछिल्ला वर्षहरूमा आत्मनिर्भर भारत जस्ता अवधारणालाई मोदीले निरन्तरता दिए। मोदीले आफूलाई नेता मात्र नभई एक ब्रान्डका रूपमा स्थापित गरे। उनको पहिरनदेखि भाषण शैली, अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति सबैमा एकरूपता देखिन्छ। सामाजिक सञ्जालमा सक्रिय, छिटो प्रतिक्रिया दिने शैली उनको ब्रान्डिङको आधार बन्यो। समर्थकहरूका लागि मोदी निर्णायक, राष्ट्रवादी र विकासमुखी नेता बने। आलोचकहरूका लागि भने व्यक्तिवाद र केन्द्रीकरणको प्रतीक। मोदीको अभियानमा चलचित्र, खेलकुद र उद्योग क्षेत्रका चर्चित व्यक्तित्वहरूको समर्थन पनि उल्लेख्य थियो। डिजिटल प्लेटफर्मको आक्रामक प्रयोग, डेटा आधारित सन्देश र सहयोगीहरूको नेटवर्कले उनको सन्देश गाउँ गाउँसम्म पुग्थ्यो। यसले परम्परागत राजनीतिक अभ्यासलाई नराम्रोसँग धक्का दिएको थियो। काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाह स्थानीय राजनीतिमा अपेक्षाकृत नयाँ अनुहार भए पनि छोटो समयमै राष्ट्रिय चर्चामा आएका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा जित हासिल गरेका बालेनले स्थापित नेता विरुद्धको भाव, कडा टिप्पणी र सामाजिक सञ्जालको बलियो प्रभावलाई आफ्नो पहिचान बनाएका छन्। सहरी व्यवस्थापन, अवैध संरचना हटाउने कदम र स्पष्ट भाषा उनका समर्थकले प्रशंसा गर्ने पक्ष हुन्। बालेनको शैलीमा पनि छोटो, तीखा र भावनात्मक सन्देश देखिन्छन्। उनी स्वयं कलाकार भएकाले भिडियो प्रस्तुति, सङ्गीत र सन्देशको संयोजन प्रभावकारी बनाउँछन्। सामाजिक सञ्जालमा उनको उपस्थितिले पारदर्शी नेताको छवि निर्माण गरेको छ। समर्थकहरू भन्छन्, मोदी जस्तै बालेन पनि प्रणालीसँग भिड्ने, छिटो निर्णय लिने र परिणाम देखाउने नेता हुन्। मोदीले राष्ट्रिय गौरव, सुरक्षा बोध र आत्मनिर्भरताको कथालाई केन्द्रमा राखे। बालेनको सन्दर्भमा राष्ट्रवाद, स्थानीय शासन, सुशासन र कानुनको कडाइसँग जोडिन्छ। उनी सिस्टम सुधारको कुरा गर्छन्, जुन मोदीको गभर्नेन्स रिफर्म कथासँग तुलना गर्न मिल्छ। दुवैको साझा टार्गेट पुरानो राजनीतिक संस्कृतिप्रति चुनौती नै देखिन्छ। बालेनलाई पनि कलाकार, युवा र सहरी वर्गको समर्थन मिलेको देखिन्छ। यो समर्थन डिजिटल प्लेटफर्म मार्फत छिटो फैलिन्छ। मोदीको जस्तै यहाँ पनि समर्थकहरू उत्साही छन्। आलोचकहरू भने हाइप र व्यक्ति केन्द्रित राजनीतिप्रति सचेत छन्। यद्यपि तुलना गर्दा आधारभूत भिन्नता पनि स्पष्ट छन्। मोदीको राजनीति राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा फैलिएको छ। बालेन हालै स्थानीय सरकारको नेतृत्व छोडेर राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने चरणमा छन्। भारतको जनसाङ्ख्यिकी, अर्थतन्त्र र संस्थागत संरचना नेपालभन्दा भिन्न छ। मोदीले दशकौंको पार्टी सङ्गठन र वैचारिक आधारमा उभिएर राजनीति गरे। बालेन स्वतन्त्र छविबाट उदाएका हुन्। आलोचकहरू भन्छन्, शैली र ब्रान्डिङ मात्र पर्याप्त हुँदैन, नीतिगत निरन्तरता, संस्थागत क्षमता र समावेशिता पनि आवश्यक हुन्छ। मोदीको सन्दर्भमा पनि विकासको दाबी, लोकतान्त्रिक स्पेस र अल्पसंख्यक अधिकारबारे बहस जारी छ। बालेनका हकमा पनि कडा कदमको दीर्घकालीन प्रभाव, कानुनी प्रक्रिया र सहभागितामूलक शासनबारे प्रश्न उठ्छन्। केही समर्थकले बालेन भविष्यमा प्रधानमन्त्री बनेपछि विश्वको ध्यान खिच्न सक्ने अनुमान गर्छन्। यो सम्भावना नेतृत्वको निरन्तरता, परिणाम र राष्ट्रिय राजनीतिमा प्रवेशसँगै जोडिएको छ। मोदी जस्तै विश्वमञ्चमा उभिन नेतृत्व क्षमता मात्र होइन, स्थिर राजनीतिक आधार र कूटनीतिक रणनीति आवश्यक पर्छ। बालेन शाह र नरेन्द्र मोदीबीचको तुलना शैली, नारा र ब्रान्डिङका आधारमा केही हदसम्म स्वाभाविक देखिन्छ। दुवैले समयको असन्तुष्टिलाई अवसरमा बदलेर सरल सन्देश, डिजिटल अभियान र दृढ छविको प्रयोग गरेका छन्। तर सन्दर्भ, स्तर र संस्थागत यथार्थ फरक भएकाले यो तुलना सीमित छ। अन्तत शैलीभन्दा बढी नीतिगत परिणाम, समावेशिता र लोकतान्त्रिक अभ्यासले नेताको दीर्घकालीन यात्रा तय गर्छ।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारी विरुद्ध दायर मुद्दाको सुनवाई सरेको छ। काठमाडौँ जिल्ला अदालतमा 2 वर्षदेखि विचाराधीन रहेको भुटानी शरणार्थी सम्बन्धी मुद्दाको फाइल जलेपछि मिसिल अझै प्राप्ति हुन नसकेपछि आइतबार न्यायाधीश ध्रुवराज कार्कीको इजलासले मिसिल प्रमाण झिकाउने आदेश जारी गरेको हो। गत भदौ 24 गते भएको आगजनीमा परेर जलेको मिसिल मध्ये केही प्रतिवादीको मिसिल प्राप्त हुन नसकेपछि इजलासले प्रमाण झिकाउने आदेश गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। 7 दिनभित्र मिसिल प्राप्त भएपछि अदालतले अर्को सुनवाईका लागि पेशी तोक्नेछ। नक्कली कागजात तयार पारी संगठित गिरोहको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको दावी अभियोग पत्रमा गरिएको छ। संगठित अपराध सहित 5 अभियोगमा मुद्दा दायर भएको करिब 2.5 वर्षपछि जिल्ला अदालतले अन्तिम सुनवाई गर्न लागेको हो। 10 जेठ 2080मा पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङ टावा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध किर्ते, ठगी, संगठित अपराध र राज्य विरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। 9 वैशाख 2081मा पहिले नै प्रतिवादी बनाइएका केशव दुला सहित 5 जना र 4 श्रावण 2081मा अर्का संदिग्ध पात्र बेचन झा विरुद्ध 29 श्रावण 2081मा पूरक अभियोग पत्र दायर भएको थियो। थुन्चेक बहस र आदेश बाहेक 3 वटै मुद्दालाई लगाउमा राखेर सुनवाई हुँदैछ। यसअघि जिल्ला अदालतले अनुपस्थित भएका साक्षीहरूलाई बकपत्र गराइसकेको छ। यस प्रकरणमा अघिल्ला 2 वर्ष 2080 र 81मा मुद्दाले प्राथमिकतामा परेन। यसअघि गत मङ्सिर 28 गते न्यायाधीश डाक्टर दिवाकर भट्टको इजलासले प्रतिवादीहरूको नाममा म्याद जारी गर्ने आदेश भएको थियो। जिल्ला अदालतमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, रायमाझीका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, हज कमिटिका तत्कालीन अध्यक्ष शमशेर मिया, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन संविधान सभा सदस्य आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र राईका छोरा निरज राई विरुद्धको मुद्दा अदालतमा विचाराधीन छ। मुद्दा दायर हुँदा पक्राउ परेका 18 मध्ये 2 जनालाई धरौटीमा र अरू 16 जनालाई थुनामा पठाएर मुद्दाको पूर्वपक्ष गरिएको थियो। 12 जना फरार थिए। पछि फरार रहेका केही व्यक्ति पक्राउ परे पनि अझै केही अभियुक्त फरार अवस्थामै छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 3 का तत्कालीन वडा अध्यक्ष र वडा सचिव सहित 4 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। घर तथा बाटो भएको जग्गाको विवरण लुकाई कम मूल्याङ्कन गरेर राजस्व हिनामिना गरेको आरोपमा आयोगले आइतबार आरोपपत्र दायर गरेको हो। मुद्दा चलाएकाहरूमा तत्कालीन वडा अध्यक्ष एम जलालुद्दिन मन्सुर, तत्कालीन वडा सचिव रघुप्रसाद सहनी गुढी, जग्गा बिक्रीकर्ता रौफ मिया मन्सुर र जग्गा खरिदकर्ता हिरालाल प्रसाद रहेका छन्। आयोगको अनुसन्धान अनुसार कलैया उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको कित्ता नम्बर 288 र 290 को जग्गा कलैया वीरगञ्ज हुलाकी राजमार्गसँग जोडिएको र कम्पाउन्ड सहितको पक्की घर भएको अवस्थामा थियो। तर वडाध्यक्ष र सचिवको मिलमतमा उक्त जग्गा मूल बाटोमा नभई भित्री बाटोमा पर्ने र घर समेत नभएको भन्दै गलत विवरण सहितको सिफारिस तयार गरिएको थियो। सोही गलत सिफारिसका आधारमा 79,48,921 रुपैयाँ न्यूनतम मूल्याङ्कन हुनुपर्ने सम्पत्तिलाई जम्मा 5,50,000 रुपैयाँ मात्र मूल्याङ्कन कायम गरी मालपोत कार्यालयबाट जग्गा पास गराइएको थियो। यसरी वास्तविक मूल्यभन्दा निकै कम थैली कायम गर्दा रजिस्ट्रेसन दस्तुर र पुँजीगत लाभ कर गरी नेपाल सरकारले 6,94,651 रुपैयाँ घाटा पुर्याएको अख्तियारको ठहर छ। आयोगले चारैजना प्रतिवादीहरू विरुद्ध 6,94,651 रुपैयाँ बिगो कायम गर्दै सोही बराबरको जरिवाना र भ्रष्टाचार निवारण ऐन बमोजिम कैद सजायको दावी गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले देशमा विद्यमान संकटहरूको डटेर सामना गर्नुपर्ने बताएकी छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल खुला विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहमा बोल्दै उनले सो कुरा बताएकी हुन्। प्रधानमन्त्री कार्कीले देशमा देखिएका व्यथितिहरूको अन्त्यका लागि डटेर अघि बढ्नुपर्ने बेला आएको स्पष्ट पारिन्। त्यस अवसरमा उनले राष्ट्र निर्माणमा जुट्न पनि शैक्षिक जनशक्तिहरूलाई आग्रह गरेकी छन्। विश्वविद्यालयबाट आर्जन गरेका ज्ञान र सिप स्वदेशमा नै भरपूर उपयोग गरेर उच्च शिक्षा हासिल गरेकाहरू राष्ट्र निर्माणको अभियानमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ छ।
आज दीक्षित हुने सम्पूर्ण विद्यार्थीहरूमा पुनः बधाई भन्दै तपाईहरूले विश्वविद्यालयबाट आर्जन गरेको ज्ञान र सिप आफ्नो व्यक्तित्व तथा राष्ट्र निर्माणमा भरपूर सदुपयोग गर्नुहुनेछ। जाँदा जाँदै यहाँहरूलाई मेरो विशेष अनुरोध छ, यो देश हाम्रो हो, हामीले नै बनाउने हो। भावका साथ सबै अघि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउने हो। हामीले नबनाए कोही आएर बनाइदिँदैन।
प्रधानमन्त्री कार्कीले खुला विश्वविद्यालयले समयको गति र प्रवाहलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने समेत बताएकी छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा कार्यक्रममा प्रिमियम कोषको ठूलो दुरुपयोग भएको उल्लेख गरेकी छन्। आफ्नो 3 महिने कार्यकालको प्रगति सार्वजनिक गर्दै उनले प्रति परिवार वार्षिक 1 लाख रुपैयाँको सीमित रकम जथाभावी रूपमा सक्ने नियतले अनावश्यक स्वास्थ्य जाँच तथा उपचार गराइएको र सेवा प्रदायक संस्थाहरूले गलत नियतले पैसा असुल्ने गरेको पाइएको बताएकी हुन्। मन्त्री गौतमले बीमा कार्यक्रमको वित्तीय असन्तुलनलाई प्रमुख समस्या भएको बताएका छन्। प्रिमियम संकलनभन्दा दावी बढी हुने, समयमै भुक्तानी नहुने, अनावश्यक सेवा उपभोग अर्थात् मोरल हेजार्ड, उच्च जोखिम भएकाको बढी सहभागिता, एडभान्स सेलेक्सन, कमजोर दावी व्यवस्थापन, संगठित क्षेत्रको न्यून सहभागिता तथा बोर्डको आन्तरिक क्षमता अभाव जस्ता चुनौतीहरू रहेको उनको भनाइ छ। यी समस्यालाई सम्बोधन गर्न मन्त्रालय र स्वास्थ्य बीमा बोर्डले संयुक्त राष्ट्रिय कार्यशाला आयोजना गरी 19वटा प्रमुख कार्यबिन्दुमा आधारित कार्ययोजना तयार पारेको छ।
हामी सेवा प्रदायकहरूले पनि बिरामीको प्रिमियमबाट 1 लाखसम्म लिन सकिन्छ भनेर चाहिने नचाहिने इन्भेस्टिगेसन गरिदिएर त्यो 1 लाख पनि त्यो बिरामीको असुल गर्ने होइन, त्यसरी बिमा चल्दैन। यो चाहिँ मेरो सेवा प्रदायकहरूलाई पनि अनुरोध र सेवाग्राहीलाई पनि अनुरोध। यो चाहिँ नभनी नहुने विषय थियो, मैले यहाँ सबैको अगाडि राखेँ।
मन्त्री गौतमले 3 महिने कार्यप्रगतिमा जेनजी घाइतेहरूको उपचार, मातृ तथा नवजात शिशु स्वास्थ्य, मानसिक स्वास्थ्य, वैदेशिक रोजगारीमा संलग्न नेपालीको स्वास्थ्य सेवा, खरिद आपूर्ति व्यवस्थापन तथा औषधि प्रयोगशाला सुधारलाई प्राथमिकता दिएको उल्लेख गरेकी छन्। स्पेस समाचारमा अब आर्थिक प्रसंग। नेपाल भारत सहकार्यमा इन्धन पाइपलाइन परियोजनाहरू तीव्र गतिमा अघि बढिरहेका छन्। नेपाल आयल निगमले पेट्रोलियम तथा एलपीजी ग्यास आपूर्ति सहज बनाउन दुई ठूला पाइपलाइन परियोजना कार्यान्वयन चरणमा पुर्याएको छ। अम्लेखगञ्जदेखि चितवनसम्म करिब 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन निर्माणको तयारी तीव्र पारिएको छ, जसको क्षमता वार्षिक 2 मिलियन मेट्रिक टन हुनेछ। त्यसैगरी भारतको सिलगढीदेखि झापाको चारालीसम्म करिब 50 किलोमिटर लामो अर्को पाइपलाइन परियोजना पनि कार्यान्वयन चरणमा प्रवेश गरेको छ। यी परियोजनाले कोशी प्रदेशसहित देशभर इन्धन आपूर्ति सहज बनाउने, ढुवानी खर्च घटाउने र ऊर्जा सुरक्षा मजबुत बनाउने अपेक्षा गरिएको छ।
अहिले चाहिँ हामीले अब ग्यास चाहिँ एलपिजी ग्यासलाई चाहिँ के गरेछौँ भने भारतको ट्रान्सपोर्टर मार्फत उहाँहरूकै बुलेट मार्फत करिब 500-600वटा बुलेटबाट हामीलाई सप्लाई भइरहेको अवस्था छ। करिब करिब वार्षिक रूपमा यहाँले भन्नुभयो भने हामीले करिब 6 अर्ब रुपियाँ ढुवानी भाडामा खर्चिरहेको अवस्था छ। त्यो चाहिँ सबै चाहिँ भारतीय ट्रान्सपोर्टरहरूलाई जान्छ, किनभने नेपालीहरूको यो बुलेट नभएको कारणले चाहिँ सबै नै हामीले भारतीय ट्रान्सपोर्टर मार्फत गर्नु परेको अवस्था छ। कटौती गर्नु, ढुवानी भाडामा कटौती गर्न सकिन्छ भन्नका लागि हामीले अहिले मोतिहारीदेखि यो सर्लाहीसम्म पाइपलाइन ल्याएर त्यहाँ ठुलो भण्डारण गृह राख्ने, कमसेकम 15-20 दिन 20 दिनसम्मको पुग्ने भण्डारण गृह राख्ने र यहीँबाट नेपाली बुलेटहरू मार्फत उद्योगहरूमा, बोटलिङ प्लान्टहरूमा चाहिँ डिस्ट्रिब्युट गर्ने योजना बनाएका छौँ, जसले गर्दा चाहिँ ढुवानी भाडा चाहिँ धेरै कम हुन जान्छ। त्यही माथि अब जुन हाम्रो भण्डारण गृहदेखि बोटलिङ प्लान्टसम्म जाने चाहिँ ढुवानी भाडा छ त्यो चाहिँ नेपालमै बस्ने भयो भन्दाखेरिमा हामीलाई एउटा वितरणको लागि, आपूर्ति व्यवस्थाको लागि सहज पनि हुने भयो। अनि त्यसपछि सस्तो प्रडक्ट सस्तो पनि पर्ने भयो ढुवानी भाडा कम हुँदै गर्दा। र चाहिँ यहाँ जुन यताकता सर्टेज देखिने गरेको थियो सिजनमा, त्यो चाहिँ नहुने भयो, किनभने 20 दिन 25 दिनको हाम्रो स्टक हुने भइसकेपछि समस्या पनि नआउने भयो। भनेपछि मूलभूत रूपमा त अझ सबभन्दा ठुलो कुरा भने ढुवानी भाडामै कटौती हुने भयो, त्यो बाहिर जाने पैसा चाहिँ यहीँ नेपालमा रोकिने भयो। अहिले चाहिँ हामीले अब ग्यास चाहिँ
अब विदेशका समाचार।
संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाले चीनसँग गरेको व्यापारिक सहमति कार्यान्वयन भएमा क्यानाडाबाट आयात हुने वस्तुहरूमा उच्च आयात शुल्क लगाइने संकेत दिएका छन्। यसले क्यानाडा र संयुक्त राज्य अमेरिका बीच हाल देखिएको मतभेदलाई थप स्पष्ट बनाएको छ। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको आफ्ना धारणा व्यक्त गर्दै राष्ट्रपति ट्रम्पले क्यानाडालाई चीनका वस्तुहरू संयुक्त राज्य अमेरिकामा प्रवेश गराउने माध्यमका रूपमा प्रयोग गरिनु उपयुक्त नहुने बताए। उनले क्यानाडाको हालको कदमप्रति गम्भीर ध्यानाकर्षण रहेको उल्लेख गरेका छन्। क्यानाडाले हालै चीनसँग विद्युतीय सवारी साधन तथा कृषि उत्पादन सम्बन्धी आयात निर्यात शुल्क घटाउने सहमति गरेको थियो। प्रारम्भिक चरणमा यसप्रति सकारात्मक प्रतिक्रिया जनाइए पनि पछिल्लो समय अमेरिकी पक्षबाट असहमति व्यक्त गरिएको देखिएको छ। आयात शुल्क कहिले र कुन ढाँचामा लागू हुने भन्ने विषयमा अमेरिकी राष्ट्रपति कार्यालयले हालसम्म विस्तृत जानकारी सार्वजनिक गरेको छैन, तर क्यानाडाको निर्णयप्रति चासो र चिन्ता रहेको स्पष्ट गरिएको छ। यस विषयमा क्यानाडाका व्यापार सम्बन्धी मन्त्री डोमिनिकी लेब्लाङले क्यानाडा र चीन बीच केही महत्वपूर्ण व्यापारिक विषय समाधान भएको जानकारी दिँदै पूर्ण स्वतन्त्र व्यापार सम्झौताको प्रयास भने नरहेको बताएका छन्। पछिल्लो समय क्यानाडा र संयुक्त राज्य अमेरिका बीच विभिन्न अन्तर्राष्ट्रिय तथा कूटनीतिक विषयमा मतभेद देखिँदै आएको छ। स्विजरल्यान्डमा आयोजित विश्व आर्थिक मञ्चका क्रममा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले व्यक्त गरेको धारणापछि दुवै देशका नेताबीच विचार भिन्नता थप प्रकट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेलकुदका समाचार। नेपाली करातेकी स्टार खेलाडी एरिका गुरुङले अन्तर्राष्ट्रिय करातेमा अर्को इतिहास रचेकी छिन्। टर्कीमा भइरहेको WKF karate one premier league 2026मा एरिकाले ऐतिहासिक प्रदर्शन गर्दै फाइनल पुगेकी हुन्। महिला 68 केजी माथि तौल समूहमा इङ्ल्यान्डकी राचेले वाटल्सलाई 4-1ले पराजित गर्दै एरिका फाइनल पुगेकी हुन्। एरिकाले अब स्वर्ण पदकका लागि कजाकिस्तानकी सोफिया बेरुत्सेवासँग प्रतिस्पर्धा गर्नेछिन्। यो फाइनल जित्ने सके एरिकाले ऐतिहासिक उपलब्धि हासिल गर्नेछिन्। एरिकाले समूह चरणमा चिलीकी खेलाडी गोन्जालेज लाभिन जाभेइरालाई 2-1ले र चेक रिपब्लिककी खेलाडी हाकोभा आमलीलाई 5-3ले पराजित गर्दा जापानी खेलाडी सुगिता सुमाइरेसँग 2-2 को बराबरी खेलेकी थिइन्। यस्तै क्वार्टर फाइनलमा साइप्रसकी खेलाडी थेडोसिया जियो मौकीलाई 5-1ले पराजित गरेकी थिइन्। एरिकाले गत वर्ष मोरक्को रावातमा भएको कराते वान प्रिमियर लिगमा पहिलो सहभागितामै काँस्य पदक जित्दै इतिहास रचेकी थिइन्। यसपटक पनि उनले फाइनलमा स्थान बनाउँदै अर्को इतिहासतिर लम्किएकी छन्। अर्कोतर्फ सोफियाले क्रोएसियाका निकोलिना गोलोम्बोसलाई 3-1ले हराएर फाइनल पुगेकी छन्। 68 केजी माथि तौल समूहको इभेन्टमा एरिकाको प्रदर्शनलाई WKFले पनि दिनको उत्कृष्ट प्रदर्शन भएको जनाएको छ। सोफिया एरिकाका लागि चिर परिचित प्रतिस्पर्धी हुन्। यसअघि पनि यी दुई बीच विभिन्न प्रतियोगिता खेल भइसकेको छ र नतिजा मिश्रित आएको छ। अन्तर्राष्ट्रिय स्तरमा एरिका र सोफिया तेस्रो पटक भिड्न लागेका हुन्। यसअघि सन् 2023मा चीनको हाङझाउमा भएको 19औं एसियाली खेलकुदमा सोफिया र एरिका फाइनलमा भिडेका हुन्। त्यसपछि सोफिया विजयी हुँदै स्वर्ण जित्दा एरिकाले रजत जितेकी थिइन्। एरिकाले सोफियाले आफ्नो आइडल खेलाडी मान्ने गरेकी थिइन्। त्यसैले यी दुई खेलाडी बीचको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा छ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनअघि फेरि एकपटक शीर्ष समाचार। राष्ट्रिय सभा निर्वाचन शान्तिपूर्ण तवरले सम्पन्न। 95.68% मत खस्यो। 31 प्रदेशसभा सदस्य र 56 स्थानीय तह प्रमुख उपप्रमुखले हालेनन् भोट। चुनावलाई लक्षित गर्दै संयुक्त सञ्चालन केन्द्र स्थापना। निर्वाचनलाई भयरहित बनाउने लक्ष्य। चारवटै सुरक्षा निकाय खटिने। अम्लेखगञ्ज चितवन र सिलगढी झापा पाइपलाइन अघि बढ्दै 15 अर्बभन्दा बढी लगानी, ढुवानी खर्च घट्ने र दीर्घकालीन ऊर्जा सुरक्षा हुने अपेक्षा। अमेरिका क्यानाडा बीच व्यापार युद्धको संकेत। चीनसँगको व्यापार सम्झौतामा ट्रम्पको आपत्ति, 100% आयात शुल्क लगाउने चेतावनी। र कराते स्टार एरिकाको अर्को ऐतिहासिक सफलता। अन्तर्राष्ट्रिय कराते वान प्रिमियर लिगको फाइनलमा स्वर्ण पदकका लागि कजाकिस्तानकी सोफियासँग भिडन्त। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।